लघुकथा मेरो मानस पटलमा अझै ताजै छ। उनले हिँड्ने बेलामा हात हलाउँदै भनेको, तिमी त मलाई बिर्सन्छौ होला है। यही वाक्यलाई सम्झाउँदै मैले उनलाई फोन गरेको यो 128औं पटक र उनले नउठाएको। उनलाई जीवनको सबैभन्दा ठुलो रहर विदेश जाने थियो। घरको आर्थिक अवस्था खासै राम्रो नभएको, झन् घरकी एक्लै छोरी भएर होला घरकाले खुबै रोक्न खोजे। तर साथीहरूको देखासिखी गर्ने उनको बानीको अगाडि कसैको केही लागेन। उनलाई मोटरसाइकलमा राखेर काठमाडौँका कन्सल्टेन्सीहरू घुमाएको सम्झँदै फेरि फोन गरेँ 129औं पटक। हरेक पटक उत्तर महिलाकै आवाजमा आउँछ, तर फोन नउठाइदिए बापत। पहिला त खुब कुरा हुन्थ्यो भाइबर, स्काइप, मेसेन्जरमा। भन्थिन्, तिमीले दिएको फोनबाटै कुरा गर्दैछु। कन्सल्टेन्सी घुमाउने काम सकेर बाहिर जाने प्रक्रिया सुरु भएपछि एउटा स्मार्टफोन गिफ्ट दिएको थिएँ उनको जन्मदिनको अवसर पारेर। पहिला कुरा हुँदा मलाई यहाँ कस्तो लोन्ली फिल हुन्छ, तिमी पनि आऊ न भन्थिन्। फोटो पठाउँथिन् समुद्र किनारमा खिचेको र भन्थिन्, हेर त मैले आज पनि तिमीले नै किनिदिएको ड्रेस लगाएकी छु। I miss you, I love you. यही सम्झनामा रम्दै 130औं पटक फोन गरेँ। घन्टी बज्यो मात्र। उनी विदेशी नै चक्करमा धेरै रकम खर्च भयो। उनलाई यहाँ बाइकमा राखेर घुमाउने म। उनी एयरपोर्टबाट उडेसँगै म साझा बस चढेर बाहिरिएको थिएँ। उनीसँग नेटमा कुरा हुन छाडेपछि उनको बारेमा बुझ्न म उनको घरमा गएँ। आजकल व्यस्त छु भन्छे, महिनामा मुस्किलले एकपटक मात्र फोन गर्छ हामीलाई पनि, उसको बाबा आमाले भन्नुभयो। मैले त्यहीँबाट उसको नयाँ मोबाइल नम्बर लिएँ। पहिलाको नम्बर बदलिएको रहेछ। भन्दै हुनुहुन्थ्यो, उसँग बोल्ने भए राति फोन गर्ने, दिउँसो त उठाउँदिनँ। तिमीलाई यो पठाइदिएकी थिएँ भन्दै एउटा प्याक गरेको डब्बा उसको मम्मीले दिनुभयो। मेरो ध्यान चाहिँ डब्बामा भन्दा उनमा ज्यादा थियो। बेलुका 11 बजीतिर उनलाई फोन गरेँ। 131औं पटक फोन उठ्यो, तर मैले हेलो पनि भन्न नपाउँदै उताबाट उत्तर आयो, I am busy here, call me tomorrow. उनको ब्याकग्राउन्डमा अङ्ग्रेजी गीत घन्किरहेको र मान्छेहरू हाँसेको आवाज आइरहेको थियो। यति भनेर उनले फोन काटिन्। उनले पठाएको डब्बा खोलेँ। मैले किनिदिएको फोन मलाई नै फिर्ता आएछ। 132औं पटकमा मैले उनको फोन नम्बर डिलिट गरेँ, फेसबुकबाट हटाएँ र भोलिबाट उनलाई नसम्झिने प्रण गरी सुतेँ। तर आफ्नो मोटरसाइकलको यादले निकै बेरसम्म निदाउन सकिनँ। लघुकथा 132औं पटक। लेखक अनुप काफ्ले।